हड्डीको लट गर्दा।
ल गजब, यो त ठिक रहेछ यार।
खालि घुमिफिरी दुइटामा कन्फ्युज हुन्छ कि।
चारवटा भयो भने त बोर भइहाल्यो नि। बल्ल सारा रा रा, बल्ल सारा, सही जवाब। नेभर, दाइले त्यस्तो कहिले गर्दैन नि,
तेरि गएको नि यार।
गर्नु पनि नगर्थ्यो।
या मोटै हुँदैन।
यो मैले सुने होस्
ए, सही जवाब। Anchor presents Bear the Dare, को बन्छ हजारपति। Hello everybody, welcome back to another episode of Anchor Presents Bear the Dare को बन्छ हजारपतिमा। सो हामी आइसकेको छौँ अर्को एपिसोड लिएर। अनि आजको एपिसोडको गेस्टहरूको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरू इन हाउसै हो। अब धेरैलाई बाहिरको मान्छेलाई पैसा दियो, अब घरकै मान्छेलाई उद्धार गरौँ भन्ने चाहिँ हाम्रो सोच हो। सो हाम्रो फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ हाम्रो इन हाउस टिमको एकदमै फेमस नन अदर देन सेकुवा दाई, द मधु, मधु खड्का। मैले त अरू कन्फ्युज भएर मधु मात्र भनेको बेला। मधुजी welcome.
हजुर मालिक,
फेरि क्यारेक्टर बसिहाल्छ क्या ऊ चाहिँ फेरि है। क्यारेक्टर त्यो समय के ल्याटिनमा एउटा आएको थियो नि, समयकोमा सेम त्यस्तै गरिदिने क्या तिमीले। के छ मधु, के छ, के छ?
भइहाल्छ नि मालिक, के हो फेरि गाली खान आएँ म।
हाँ? किन गाली खाने? ए अँ गाइज, उहाँहरूलाई गाली नगर्नु होला, बिचरा उहाँले आफ्नो इच्छाले गरेको होइन त्यो। मैले बिचरा नभ्याएर त उहाँहरूलाई एउटा दुइटा एपिसोड गरिदिनु भनेको, उहाँले राम्रै गर्नु भएको जस्तो लाग्थ्यो। मैले हेरेँ, मैले नि हेर्न सकिनँ होइन।
गजब बेइज्जती है।
तपाईँहरूले कसरी हेर्नुभयो म तर anyway, thank you so much. Okay, so let's move on to another contestant. हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ the laughter गाई। भनेर पर्छ को भनेर। Let's welcome Nishchal.
Thank you so much, thank you.
के छ निश्चल?
सब ठिक छ ब्रो, सब
यो सेकेन्ड टाइम हो तपाईँको मेरो यो कार्यक्रममा, अनि थर्ड टाइम हो।
एकदम एकदम
अनि थर्ड टाइम पनि होइन, दुईवटा त्यो पाँच छचोटि आइसक्नुभयो तपाईँ मेरो च्यानलमा है।
आइसक्यो
आइसक्नुभयो दुईचोटि त बेड डेरी स्ट्रिट भन्छ नि चलाइसक्नु भयो होइन।
गरे।
कस्तो रह्यो?
कस्तो माया गर्नु अडियन्सले, अडियन्स लास्टै माया गर्नु नि।
गर्नुभयो?
चाक जस्तो अडियन्स के होस्ट बनेर, अझ चाक जस्तो होस्ट रे, चाक जस्तो होस्ट रे।
के अरे, के अरे? ओके, सो के छ अरू हालखबर? तिम्रो सिरिज आउँदैछ the last trip,
सब ठिक छ सब। यो शनिबार, ए अब शनिबार रिलिज हुन्छ, भइसक्यो, रिलिज भइसक्यो।
भइसक्यो त्यसमा, भइसक्यो।
राम्रो, एकदम माया गर्नु त्यसमा, कमेन्टमा एकदम राम्रो कमेन्ट आएको छ।
तपाईँको धेरै राम्रो लाग्यो मलाई त्यसमा है।
Thank you so much.
Alright, so आजको हाम्रो फाइनल कन्टेस्टेन्ट हुनुहुन्छ हाम्रो अफिसको एक मात्र फिमेल इम्प्लोइ। मलाई थाहा छैन उहाँ किन अझसम्म पनि बसिरहनु भएको छ केटाहरूको झुन्डमा, मलाई थाहा छैन, तर जस उहाँले राम्रै काम गरिरहनु भएको छ होइन। So let me introduce, welcome Manasa.
Thank you so much.
तिम्रो Manasa, Manasa, okay okay okay, ठिक छ।
अँ भन्नुहोस्।
कस्तो राम्रो नाम, कसले राखिदिएको तिम्रो नाम
मम ड्याडले होला।
हो? के भइरहेछ, के भइरहेछ? रमाइलो भइरहेछ यहाँ काम गर्नलाई तिमीलाई?
अँ, एकदम रमाइलो।
कहिले छोडो जस्तो लागेन?
अँ, त्यस्तो छ, बरु अरू ठाउँमा लाग्यो, यहाँ चाहिँ लागेको छैन।
के अरे, के अरे?
बरु अरू ठाउँमा लाग्यो होला, तर यहाँ लागेको छैन।
ए हो र, वा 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 वा, great news for everybody. So promotion. ल welcome back. हाम्रो फर्स्ट एपिसोड पनि खेल्नु भएको थियो तपाईँले होइन।
हजुर।
सो आजको एपिसोड पनि खेल्नु हुँदैछ। So you know the rules, कसरी खेलिन्छ भनेर होइन। सो धेरै बताइरहनु पर्दैन। सो आज चाहिँ हामी जस तपाईँले चाहिँ 10,000 जित्नुहोस् भन्ने हाम्रो इच्छा छ। तपाईँले हेल्प गरिदिनु भयो, तपाईँले र निश्चलले है। सो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि के भइरहेछ अरू हाल्ली खाली जीवनमा?
अब त्यही हो मालिक, अब यहाँको हजारपति बन्न आइरहेको छ,
के हजारपति बन्न आइरहेको छ? हजारपति अलरेडी हो नि हजुर यार, के कुरा गरेको?
तपाईँलाई थाहा छ होइन?
अनि तिमी अहिले पपुलर भएको चाहिँ पुरा सेकुवा दाई भनेर रहेछ होइन, मैले नि रिसेन्ट थाहा पाएँ। के छ यार, सेकुवा दाईले यस्तो फेमस बनाइदियो तिमीलाई
अचानक मजाक मजाकमा कुछ ज्यादै हो क्या।
हो? तिमी त म्युजिक भिडियो पनि खतरा खेलेको थियौ। आमामामा, यत्रो त्यत्रो सर्वत्र छ है ऊ पनि है। के भन्न चाहन्छु, यत्रो सक्सेस पाउनु भएको छ जीवनमा तपाईँले, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
सबै अब कुशल मालिकको अनि सजन मालिकको हाम्रो उसमा है, अब यहाँ आएपछि भन्नु पऱ्यो।
तर होइन, तपाईँको पनि धेरै मेहनत छ, तपाईँ पनि धेरै ट्यालेन्टेड मान्छे हो, हजुर एक्टिङमा पनि राम्रो हुनुहुन्छ होइन। सो त्यही भएर पनि हजुर चल्नु भएको हो। सो त्यही भएर यति भन्दै हामी अब हजारपतितर्फ लागौँ। अब सिन्स तपाईँ हाम्रो इन हाउस मेम्बर हो, तपाईँले धेरै रुल बुझाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। सो सुरु गरौँ त।
अँ, एकदम।
ओके, सो हाम्रो मधुजीको लागि पहिलो प्रश्न उहाँको कम्प्युटर स्क्रिनमा। ओके, पहिलो प्रश्न 100 रुपियाँको लागि, जो चोर उसकै ठुलो के हुन्छ?
ए घर, बी डोर, सी मन या स्वर।
जो चोर उसको ठुलो हाँसो हुनुपर्ने रे क्या।
ल
आफैले फेरि
अरूले भने पनि होइन क्या, फेरि मधुर उसको कम्पिटिसन छ नि त फेरि, त्यही भएर।
यो भरसाडीकोहरूले हाले होला होइन? होइन, यो मलाई धेरै युज भइरहने कुरा हो यो।
ए हो र, ए हो र, हो र, हो र, हो र, तिमीलाई भन्छु यो धेरै तिम्रो के ए मासु चोर हो तिमी?
यहाँ मासु चोरेर बड
ओ my God. तर हो केटा लास्टै खान्छ यार मासु। आज नि मासु त केही छैन बिचरा अभिषेक दाइ र मैले यार त्यो के अरे मस्यौरासँग
यसको त एन्सर सबैलाई थाहा नै हुन्छ होइन।
सबैलाई थाहा नै हुन्छ। राइट, 100 रुपियाँको लागि हो, त्यो भएर त गाह्रो राखेनौँ हामीले।
यसको डी स्वर।
स्वर हो।
हजुर,
Okay, congratulation, it is D स्वर। हजुरले जित्नु भएको छ 100 रुपियाँ। तर ठिकै छ, 100 रुपियाँलाई हामी धेरै फुटेज नखाऊँ। जो स्वर उसको ठुलो के हुन्छ? मधु हुन्छ।
डी डी
त्यसमै जो चोर उसको ठुलो मधु के हो?
डी
डी स्वर हो। ल ठिक छ, जो चोर उसकै ठुलो अवश्य स्वर हुन्छ। कङ्ग्रेचुलेसन, हजुरले 100 रुपियाँ जित्नु भएको छ।
या
के भन्न चाहनुहुन्छ? 100 रुपियाँ पाउनुभएको छ।
बधाई छ, बधाई छ मलाई।
ल ठिक छ। अब त ए अब कुखुराको मासु एक पोतो आएर 100 रुपियाँलाई होइन, आइहाल्छ नि, आइहाल्छ नि, ढुक्कै आउँछ नि।
आउँछ एक पाउ। ल ल 50 मेरा 50 तेरा, बाँकी बच्चे लोग बे।
ल ल 50 13 आओ। ए भाइ ल के हुन्छ? जो चोर उसको ठुलो के हुन्छ?
स्वर हुनुपर्ने होला यता।
सोह्रै हुन्छ। त्यो त तिम्रो छ यार, त्यो त तिम्रै छ यार, मा कसम यार।
घर डोर
ओ my,
सेम टु भन्न नमिल्ने, सेम टु भन्न नमिल्ने।
किन मिल्दैन? मिलाइहाल्यो, मेरो पनि छ नि, मेरो पनि छ नि। ल हामी दुवैजना मिल्दो रहेछ। जो चोर उसको ठुलो स्वर भन्नुभएको छ, जुन चाहिँ सही जवाब छ। कङ्ग्रेचुलेसन, 100 रुपियाँ जित्नु भएको छ तपाईँले।
Thank you, thank you.
कोही खुसी नभए हेर्नु न त्यहाँ, खुसी हुनु न अहिले 100 रुपियाँ जितेको यार मान्छेले अलि मोटिभेट गर न यार, कस्तो तिमीहरू होइन कस्तो।
त्यही भने, त्यही भने।
ल ल ल 10,000 जित्नु छ है त तपाईँ। ल let's move on to another question. Okay, 300 रुपियाँको लागि तपाईँको प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा रहेको छ, ध्यान दिएर सुन्नु होला।
आमामो
अलिक ट्रिकी हुनसक्छ तपाईँको लागि, भने मतलब सबैको लागि ट्रिकी हुन्छ। फेरि मैले केटीलाई हेप्यो भने त्यस्तो होइन फेरि है, नेभर दाइले त्यस्तो कहिले गर्दैन, नेभर नेभर नेभर। ल प्रश्न छ तपाईँको, रामायणमा राम भगवानको भाइ लक्ष्मण हो भने, तर उसलाई थाहा हुन्छ जनकपुरबाट हो यार,
ल
लक्ष्मणको जेठो दाइ को हो? तपाईँको अप्सन रहेको छ लक्ष्मण, बी भरत, सी शत्रुघ्न या डी राम।
लक्ष्मण आफै त पक्कै पनि हुँदैन।
पक्कै पनि होइन, अफकोर्स।
रामायणमा राम भगवानको भाइ
लक्ष्मण हो भने लक्ष्मणको जेठो दाइ को हो? को हो जस्तो लाग्छ?
डी D D
D Ram? Sure हो? कन्फर्म?
लक्ष्मणको भाइ राम भनेपछि दाइ त अब रामै भयो नि।
अनि भरत शत्रुघ्न पनि छ नि त फेरि, के हो?
शत्रुघ्न त ऊ हो नि, के अरे
जहीको हक छ, बुझेको हक छ।
डीको लक गर्दा
भरत चाहिँ को त अनि? भरत त शत्रुघ्न दाइ हो कि भाइ?
भरत त भाइ
भाइ हो के हो? मलाई थाहा छैन। I don't know, के हुनसक्छ? ल 300 रुपियाँको लागि हो।
होइन
डी रामै हो।
अब कस्तो, अब दुइटै दाइ भयो नि होइन।
ल त्यो त जेठो दाइ भनेको छ तर।
ल म आयो त।
ओ my God, जनकपुरबाट होइन तिमी?
हो
अनि यस्तो गाह्रो भयो तिमीले प्रश्न? बल्ल सारा रा बल्ल सारा। ल ब्रो 300 रुपियाँको हो, ध्यान दिएर हेर।
ल के अरे रामायणमा राम भगवानको भाइ लक्ष्मण हो भने लक्ष्मणको जेठो दाइ त रामै हो नि।
हो भने जेठो दाइ को हो? ल ल गर्नु नि त अनि। बधाई छ, it is Ram, it is Ram. हाम्रो अलिकति माइन्ड ट्रिक टाइपको खेल्न खोजेको, तर उहाँको माइन्ड ट्रिक हुन सकेन है।
मङ्गल।
लक्ष्मणको जेठो दाइ को हो?
जेठो दाइ, ए जेठो भनेपछि त राम नै हुन्छ नि।
वाह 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 वाह, होइन के हो भने साँच्चै के मैले त्यो के हो, के हो?
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
लक गर्न बाँकी नै थियो।
ए ल गर्नु बाँकी छ, ल ल गर्नु नि त, ल केमा हो?
राम नै हो।
राम नै हो। ल बधाई छ, it is Ram. योभन्दा अगाडिको तपाईँको कलिग अलिकति झुक्किनु भएको थियो, उहाँले ओ के हो ल्या गर्दै हुनुहुन्थ्यो, तर तपाईँ झुक्किनु भएन। It is Ram, congratulation, हजुरले 300 रुपियाँ जित्नु भएको छ। ल बधाई छ।
धन्यवाद।
अनि यस्तो हो, लक्ष्मण त लक्ष्मण भयो होइन, भरत पनि दाइ नै हो सायद उसको भरत पनि दाइ नै हो।
लक्ष्मणको जेठो दाइको Oh my God,
किनभने राम पछि भरत हो अनि लक्ष्मण हो अनि शत्रुघ्न हो क्या।
अनि लक्ष्मणको जेठो दाइ को हो? हानिदिउँ यसलाई म, हानिदिउँ हानिदिउँ हानिदिउँ।
भरत। भरत।
क्वेसनमा एन्सर छ क्या। ल गजब, यो त ठिक रहेछ यार।
राम राम
बिल्कुल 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 बिल्कुल।
ल
राम हो, राम हो जेठो।
म त मधुलाई हेपिरहेको। Madhu, respect to you, I respect you Madhu.
होइन, यहाँ आएर कस्तो कन्फ्युज हुँदैछ क्या। राम हो राम, राम हो राम, राम हो राम।
जनकपुरको मान्छे फेरि। राम हो, स्योर हो अब चाहिँ?
अँ, डी राम नै हो, जेठो राम हो नि त।
किन ल, किन राम? ल ल ल ल ल, बधाई छ। It is Ram. देख्नु हाम्रो प्रश्नको तरिका हेर्नु कति ट्रिकी छ।
अँ ए त
500 रुपियाँमा जाउँ अब। ओके,
ओ के हो यो? बाप रे बाप,
यो एउटा तपाईँले स्क्रिनमा एउटा तालु देखिरहनु भएको छ। मैले तपाईँले चिन्नुहुन्न भने पनि I will be happy होइन। यो तालु कसको हो? तपाईँको अप्सन चाहिन्छ तपाईँलाई? के हो, तपाईँ सिङ्गल हुनुहुन्छ नि होइन?
म कन्फ्युज भएँ क्या, विदाउट प्लान्ट गर्दै तपाईँ जस्तै।
किन? के अरे? मेरो जस्तो कहाँ मेरो हुन्छ? यस्तो गोरो कहाँ छ मेरो यार? यो I think single केटाहरूलाई यो मलाई, तर ठिक छ त्यसरी भन्दिनँ। तपाईँ अप्सन रहेको छ the Rock, B Johnny Sins, C Anupam Kher yeah D Vin Diesel.
BP
यो तालु कसको? सिधै भनिदिनुहोस्।
फ्युचरको क्या, फ्युचरको म अरे क्या।
के अरे यो तालु कसको? रकको, जोनी सिन्सको, अनुपम खेरको, भिन डिजेलको?
जोनी सिन्स होला।
ए होला, हेर न, होला आमामा, होला रे उसले कहिले नहेरेछ होला रे। उसको वालपेपर जोनी सिन्सको होला ल्याएर अहिले वालपेपर जोनी सिन्सको होला उसको अहिले भन्ने हो भने होला दिन्छ यार है, सोझो भएकोमा। ओके ल, बधाई छ। यसमा ठिक छ, क्वेसनै सोध्नु पर्दैन, एन्सर एकैचोटि दिन्छ क्या तालु हेर्ने बित्तिकै। निश्चल, तिमीले 500 रुपियाँ जितेको छौ है।
हस्, thank you, thank you so much.
है ठिक छ है। ल
अँ, 500 त ठिक छ।
बी बी MP3।
बी जोनी सिन्सको। यो त स्योर स्योर स्योर, यसमा खासै दुई मत छैन होइन, यो जोनी सिनै हो। सो कङ्ग्रेचुलेसन, हजुरले जित्नु भएको छ 500 रुपियाँ।
ए
So give up for huge fan of Johnny Sins. Johnny Sin आधी किलो मासु पनि आयो, घटाउने चिज पनि देख्नुभयो यहाँ।
आधी किलो मासु आयो।
आधी किलो मासु पनि आयो, घटाउने चिज पनि देख्नुभयो यहाँ।
के बोले भाइ? अब के बोले?
जोनी सिन्सको तालुहरू चिन्दिने है मान्छेले। वाउ, यो यस्तो हो क्या मान्छेको ऊ भनेको चाहिँ होइन
कम कम मेहनत लाग्छ त हाम्रो पालामा। साइबर जाउँ दाइ यो हालिदिनु।
है। तर होइन, उहाँ इन्टरनेटको, मैले त इन्टरनेटको बेलामा देखाएको उहाँलाई, साइबरको बेला त थाहा थिएन मलाई। साइबरको बेला आउनु भएको थियो उहाँहरू?
कहाँ अमिर लोग अब पुरै।
नहीं नहीं नहीं, वैसा नहीं, ऐसा घर में तो अभी अभी किन हिन्दी बोलेको मैले? उसले हिन्दी बोलेको, म इङ्ग्लिस भइदिरहेको।
बाप रे।
कसको तालु हो जस्तो लाग्छ तपाईँलाई यो?
यसमा चाहिँ तिनटामा कन्फ्युजन भइसक्यो मलाई।
कुन कुनमा कुन कुनमा कन्फ्युज हुन्छ तपाईँ?
The rock अनि भिन डिजेल होइन, अनुपम खेर।
अनि अनि जोनी सिन्समा? सो तपाईँलाई थाहा छ, एन्सर दिइदिनु ल, के हो? बी हो?
सरी,
प्यारी समझ गई।
के हो एन्सर, के हो ल भन्नुहोस्। के हो के हो के हो?
मलाई नि डी नै जस्तो लागिरहेछ होइन, तर होइन
डी भिन डिजेल? बी
डी नै भने हो, तर होइन।
को
एकछिन, कुन हो त यो?
को?
कसको रह्यो? कस्तो सिमिलर छ
म धेरै भन्न सक्छु, तर एकदम फेमस तालु नै हो यो, फेमस तालु नै हो यो, एकदम फेमस तालु हो। तपाईँले देख्नु भएको छैन भनेदेखि चाहिँ तपाईँ एकदमै राम्रो गुड ह्युमन बिङ हो। हो, तपाईँले तालु देख्नु भएको छैन भने चाहिँ you're very good human being.
मैले देखेको छैन भने होइन।
छैन छैन भएको छैन, देख्नु भएको छैन नि तालु भनेपछि you're very good human being.
अह, त्यस्तो के होला त?
तपाईँ त रकको तालु देख्नु भएको छ, अनुपम खेरको तालु देख्नु भएको छ, भिन डिजेलको छैन, तर जोनी सिन्सको देख्नु भएको छ नि, त्यही भएर जोनी सिन्समा लक गरिदिनु। अब जोनी सिन्सको लक गरिदिनु, गरिदिनु गरिदिनु, बिचरा दियो ल तपाईँलाई, जोनी सिन्सको लक गरिदिनु हो, लक गरिदियो ल ल लक लक जोनी सिन,
एन्सरै भनिदिनु भयो। जोनी सिंह। ल लक गरिदिएँ।
जोनी सिन को भन्ने म भनिराख्दिनँ, अर्को प्रश्नतर्फ जाउँ ल, अर्को प्रश्नतर्फ जाउँ ल।
त्यस्तो सोझो पऱ्यो होला।
ओके ल, 1000 रुपियाँको लागि तपाईँको प्रश्न छ तपाईँको कम्प्युटर स्क्रिनमा, एकदम ध्यान दिएर सुन्नु होला मेरो प्रश्न, इमेजिन गर्नु होला होइन। एकचोटि आँखा बन्द गरेर यसलाई इमेजिन गर्नु मेरो प्रश्नलाई है। ल एकदम ल पढ्नु, किन आत्तिको, मैले पढेको छैन प्रश्न यार।
क्वेसन लामो देखेर टेन्सन भयो क्या मलाई।
र कस्तो रहेछ यार, पहिला मलाई पढ्न दिनु न राम्रो, तपाईँ नपढ्नु म पढ्छु, मलाई हेर्नुहोस् तपाईँले होइन, मलाई हेर्नुहोस्, तपाईँले प्रश्नतिर नहेर्नुहोस्, मलाई हेर्नुहोस्, म तपाईँलाई प्रश्न पढेर सुनाउँछु।
ओके ओके ल ल
ल, तपाईँको राइट साइडबाट एउटा बाइक 150 किलोमिटरको स्पिडबाट आइरहेको छ अनि लेफ्ट साइडबाट चाहिँ एउटा कार आइरहेको छ 180 किलोमिटर पर आवरमा होइन। पानी झमझम परिरहेको छ, गाडी र बाइकको बिचमा 3 रुपियाँको नोट छ, कसले लियो? बाइकले लियो कि कारले? तपाईँको अप्सन रहेको छ बाइकवालाले, बी कारवालाले, सी पानीले बगायो या डी बाइकवाला गाडीवाला दुवैले पाएन। के जस्तो लाग्छ तपाईँलाई?
तपाईँको राइट साइडबाट 150 किलोमिटर, 180 किलोमिटर बाइकवाला दुवैले पाएन होला नि, डी नै हो जस्तो लाग्यो। पानीले बगा पनि हुनसक्छ।
प्रश्न फेरि एकचोटि म तपाईँको लागि दोहोऱ्याइदिन्छु, ध्यान दिएर प्रश्न सुन्नु होला। तपाईँको राइट साइडबाट एउटा बाइक 150 किलोमिटरको स्पिडबाट आइरहेको छ र लेफ्ट साइडबाट एउटा कार 180 किलोमिटरको स्पिडबाट आइरहेको छ। पानी झमझम परिरहेको छ, बिचमा 3 रुपियाँको नोट थियो, कसले लियो? तपाईँको अप्सन छ बाइकवालाले, बी कारवालाले, सी पानीले बगायो, डी बाइकवाला गाडीवाला दुवैले पाएन। त्यो नोट, त्यो 3 रुपियाँको नोट कसले लियो?
बिचमा बिच भने कहाँ बिचमा?
के बिचमा, उहाँहरूको दुईजनाको बिचमा क्या, बाइक यता रहेछ गाडी, बिचमा 3 रुपियाँको नोट थियो, कसले लियो?
कहाँ बिचमा? 3 रुपियाँको नोट हुन्छ? 3 रुपियाँको नोट बाइकवाला गाडीवाला दुवैले पाएन, नोटै हुँदैन त।
ए, सही जवाब, सही जवाब, सही जवाब, सही जवाब, सही जवाब। हामीले यस्तै इन्टेलिजेन्ट मान्छे खोजिरहेको ल।
Thank you हजुर, thank you हजुर।
सही जवाब। तपाईँले हाम्रो ट्रिकी क्वेसन पार गर्न सफल हुनुभएको छ। कसैले पनि पाएन, किनभने 3 रुपियाँको नोटै हुँदैन।
नोटै हुँदैन।
ल बधाई छ, हजुरले 1000 रुपियाँ जित्नु भएको छ।
वाह,
अलिकलाई फिल मात्र गर्नु होला है। क्यामेरामा देखाउनु, क्यामेरामा। ल ए भन, पहिलोचोटि समातेर यसो नगर न, समातेर यसो गर न।
म एकछिन फिल लिन्छु।
ल प्रश्न बुझ्नुभयो तपाईँले?
बुझेँ मैले जस्तो लाग्यो।
के भन्नु त?
मेरो राइट साइड एउटा बाइक 150 किलोमिटरको स्पिडमा अनि आइरहेको छ र लेफ्ट साइडबाट एउटा कार 180को आइरहेछ होइन, आइरहेको छ 180 किलोमिटर स्पिडबाट आइरहेको छ, त्यसमाथि झमझम पानी परिरहेको छ भने 3 रुपियाँको नोट छ।
अनि बिचमा 3 रुपियाँको नोट चाहिँ कसले लियो?
3 रुपियाँको नोट त हुँदैन नि त होइन।
सही जवाब, सही जवाब। हामीले
म त के हो?
ओ my God, सही जवाब। यो चाहिँ हामीले तपाईँको बौद्धिकता टेस्ट गरिरहेको थियौँ।
Okay, thank you.
Of course 3 रुपियाँको नोट हुँदैन। सो यस 1000 रुपियाँ जित्नुभयो तपाईँ। ल 1000 रुपियाँ जित्नुभयो। ल तपाईँको 1000 रुपियाँ हामीसँग सुरक्षित छ, डराउनु पर्दैन, अगाडि झन् जित्नुहोस् होइन।
हुन्छ हुन्छ, स्योर स्योर स्योर।
सो त्यही भएर ल
दियो कि क्या हो, दुवैले पाएन चाहिँ।
प्रश्न चाहिँ ध्यान दिएर सुन्नु है। यता र बाइक आइरहेछ, यता र कार आइरहेछ, बिचमा 3 रुपियाँको नोट छ, कसले लियो? कसले लियो त्यो 3 रुपियाँको नोट? कसले लियो?
म कन्फ्युज भएँ, म कन्फ्युज भएँ, क्वेसनले नै कन्फ्युज भइसकेको म।
3 रुपियाँको नोट कसले लियो भन्यो ल भन्नुहोस्। बाइकले लियो कि गाडीले?
आफैले लियो भन्ने हो।
त्यो 3 रुपियाँको नोट बाइकले लियो कि गाडीले लियो? ध्यान दिएर सुन्नुहोस् एकैचोटि। 150 kilometre bike, 180 kilometre per hour गाडी, बिचमा 3 रुपियाँको नोट कसले लियो?
अब फास्ट जुन आएको छ त्यही नै लिन्छ होइन। कारले नै लियो होला। लक गर्ने डर लाग्छ मलाई त। माइन्ड गेम भइरहेछ यहाँ त एकदम।
एकदम ठुलो माइन्ड गेम हो। तपाईँले ध्यान दिएर सुन्नुभयो भने तपाईँको प्रश्नको उत्तर यही प्रश्नमै छ क्या।
किन भनेन तिमीलाई? भनेन मैले, सबैलाई भनेको छु। बायस छैन म। यता र बाइक आइरहेछ, यता र गाडी आइरहेछ, बिचमा 3 रुपियाँको नोट छ, कसले लियो? ल सिम्पल भनिदिन्छु म। यहाँ प्रश्नमा त ध्यान दिएर सुन है। यता र बाइक आइरहेछ, यता र गाडी आइरहेछ, बिचमा 3 रुपियाँको नोट छ, कसले लियो?
मेरो माइन्डै ब्लर भइसक्यो।
त्यसो अडियन्स पोल लिऊ ल। Best you can do is audience poll.
ल, म अडियन्स पोल नै लिन्छु यसमा चाहिँ।
ल स्योर हो? ल अडियन्स के होला एन्सर?
ए अँ है, अनि त्यो त अप्सनमै छैन नि त। अनि
एक्ज्याक्टली त्यही हो तपाईँको एन्सर है। 3 रुपियाँको नोट हुन्छ र भने भए तपाईँले जितिसक्नुहुन्थ्यो क्या।
ए अप्सनमा न ए अप्सनमा नभएको पनि भन्नुभएको छ, म त्यही सोचिरहेँ।
अनि अप्सन नोटै नभएको भनिरहेको छु मैले, अनि 3 रुपियाँको नोट हुन्छ त?
हुँदैन, त्यो त अप्सनमा छैन नि त, अनि त्यही भएर मैले ल अनि 3 रुपियाँको नोटै हुँदैन।
अनि अन्त 3 रुपियाँको नोट हुँदैन भन्नु सक्दैन, सबैले दुईजना त्यस्तो भन्यो, तिमीले मात्र भन्यो 3 रुपियाँको नोट हुँदैन। तर ठिकै छ, एउटा लाइफ लाइन गए पनि तपाईँले अहिले चाहिँ 1000 रुपियाँ जित्नु भएको छ। ल ल अहिले तपाईँको 1000 यहाँ सुरक्षित छ। अब यसपछि चाहिँ एकदम ध्यान दिएर खेल्नु होला, किनकि त्यस्तो ट्रिक चाहिँ छैन, तर अलिक गाह्रो क्वेसन चाहिँ छ है त।
ओके ओके, हस्।
Okay, let's move on to another question. ल 2000 रुपियाँको लागि तपाईँको प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा, यदि नेपालको महानायक राजेश हमाल हो भने क्यानाडाको प्राइम मिनिस्टर को हुनु
सबको जस्टिन छ नेम फेरि।
है? सो तपाईँको प्रश्न ए अप्सन रहेको छ Justin Trudeau, B Justin Walker, C Justin Smith या डी जस्टिन पो पो जस्टिन पो पो
ल
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
के हो के? ल त्यही हो, त्यो जस्टिन डी, ए जस्टिन डी रे के D, option D, option D
हिजो भर्खर देखाएको थिएँ क्या मैले फेरि न्युज।
हो। अहिले क्यानाडा गइरहेछ नि त,
के अरे क्यानाडाको प्रेसिडेन्ट के अरे प्राइम मिनिस्टरले युएसकोसँग मिटिङ गरेर क्यानाडाले मर्ज गर्ने कुरा, 51 स्टेट बनाउने कुरा।
51 स्टेट बनाउनु भनेर।
त्यसो नाम चाहिँ देखिनँ मैले, कस्तो यार।
र
जस्टिन ट्रुडो, जस्टिन ट्रुडो हो क्या अरे?
हो, यदि ध्यान दिएर दिनु होला, 2000 रुपियाँको प्रश्न छ, मिस्टेक नहोस्।
हो,
अप्सन पनि लाइफ लाइन पनि छ।
जस्टिन ट्रुडो हो, जस्टिन ट्रुडरै हो, जस्टिन ट्रुडरै हो जस्तो लाग्यो।
100%?
हो जस्तो लाग्यो।
स्योर?
होइन 50-50 होइन, जस्टिन ट्रुडरै हो।
को जस्तो लाग्छ क्यानाडाको? एकदम हट टपिक पनि हो अहिले।
डी त सुनेरै होइन जस्तो छ है क्यानाडाको त।
होइन होइन, डी होइन। ल ल को को होला? एबिसीमा को हो जस्तो लाग्छ?
जस्टिन स्मिथ पनि होइन होला। ए र बीमा कुन पो हो त?
जस्टिन ट्रुडो र जस्टिन वकरमा कन्फ्युज हुनुहुन्छ?
हजुर,
तपाईँसँग लाइफ लाइन छ, you can use life line.
भर्खर चाहिँ युज गरेँ एकछिन अलिकति।
ल ल ल, होइन होइन, आउँदैन भन्ने मात्र भनेको मैले।
हजुर हजुर,
ए
अब क्यानाडाको चुज गर्नु पऱ्यो अब त्यही हो।
क्यानाडाको प्राइम मिनिस्टर को हो? तपाईँले फेरि जिरोमा जान सक्नुहुन्छ है, लाइफ लाइन छ। धेरै कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ लाइफ लाइन लिनुहोस् भन्न चाहन्छु म। फेरि जिरोमा झर्नुहुन्छ तपाईँ, कहाँ हो केटाले भन्छ बिचरा।
जस्टिन ट्रुडरै जस्तो लाग्यो मलाई।
कन्फिडेन्ट हुन्छ भने ल गरिदिनुहोस्, होइन भनेदेखि लाइफ लाइन लिनुहोस्।
50-50 गरौँ।
50-50 लिन चाहनुहुन्छ? ओके, सो कम्प्युटरजी उहाँले 50-50 भन्नुभएको छ, उहाँको अप्सन के छ त अब? ओके, तपाईँको दुइटा अप्सन चाहिँ अब ए र सी।
हो, जस्टिन ट्रुडो।
एउटा लाइफ लाइन वेस्ट भयो, मजा आयो। It was my mind game. अनि त्यो अप्सन अर्को ठाउँमा युज गरेर बोर हुन्थ्यो नि मलाई त, होइन?
ल ठिकै छ, 2000 आयो, 1000 मेरा 1000 तर बाँकी बचेको।
मजा आयो मजा। Okay, it is Justin Trudeau, is Justin Trudeau कि ट्रुडो। ल कङ्ग्रेचुलेसन, 2000 जित्नुभयो तपाईँले। तपाईँसँग लाइफ लाइन छ नि यहाँ, ठिक छ, लाइफ लाइन छ।
ए यार लास्ट टाइम रहेछ।
लाइफ लाइन कुन लिन चाहनुहुन्छ?
ल 50
अडियन्स पोलै ठिक होला।
है, अडियन्स पोल लिनु पर्ला। अडियन्स पोल पछि पनि काम लाग्छ नि फेरि 2000।
अब यो एन्सर थाहा पाउने को छ त तपाईँको सर्कलमा?
त्यो त छैन यार सब।
अनि अब 50-50को लागि नि एउटा एन्सर तपाईँलाई थाहा हुनु पऱ्यो, कन्फ्युज हुने टाइपको। यसमा कन्फ्युज कुनमा हुनुहुन्छ तपाईँ?
जस्टिन वाकर र
जस्टिन वाकर र
जस्टिन स्मिथ भइरहेछ मलाई, बी र सी।
जस्टिन वाकर जस्टिन स्मिथमा कन्फ्युज हुनुहुन्छ? त्यसो अडियन्स पोल लिउँ। ल ल, अडियन्स पोलै ठिक होला जस्तो लाग्यो मैले तपाईँलाई 50-50 भन्दा नि।
ल अडियन्स पोल ल अडियन्स पोल।
ओके अडियन्स, तपाईँको कानमा छ यो प्रश्न, नेपालको महानायक राजेश हमाल हो भने क्यानाडाको प्राइम मिनिस्टर को हो? तपाईँको एकै सासमा हुन्छ को?
जस्टिन
ए सोचेको है उहाँले, ए के हो? ए नै भने हो? हो, ल एमा लक गरिदिउँ जस्टिन ट्रुडोमा।
ल ए लक गरिदिउँ ल, त्यसो भए लक गरिदिउँ, लक गरिदिउँ।
Okay, so it is Justin Trudeau, congratulation.
Thank you, thank you so much.
हजुरले 2000 रुपियाँ जित्नु भएको छ। तपाईँको साथी मधुलेजीले यहीँबाट यही पढाउमा लाइफ लाइन युज गर्नुभएको थियो, तपाईँले यही पढाउमा लाइफ लाइन युज गर्नुभएको छ।
ए हो, thank you.
सो Congratulation, तपाईँले 2000 रुपियाँ जित्नु भएको छ। ल तपाईँको 2000 हामीसँग सुरक्षित छ। को जस्तो लाग्छ तपाईँलाई? ए बीमा को जस्तो लाग्छ? एनी मिनी म्याङ्गो गर्दैन, eeny meeny mango you can go.
म त्यही गर्दै थिएँ।
ए को आयो एनी मिनी म्याङ्गोमा?
बी आउट भयो, ए बाँकी भयो।
ल लक गरिदिनुहोस् त्यसमै हो, एमा लक गरिदिउँ।
ल ए इन्ट्रेसनमै जाउँ न त योपालि।
ल इन्स्टिङ्क्टमा जाउँ, उहाँले ए भन्नुभएको छ। सरी मनसाजी, it's be Justin Walker है।
हो, साँच्चै हो।
हो, 1000 रुपियाँ जित्नु भयो, तपाईँले क्विट गर्नुभयो 1000 जित्नुहुन्थ्यो, तर तपाईँले जित्नु भएन। कङ्ग्रेचुलेसन is Justin Trudeau. ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
Thank you.
हामीले अलिकति यस्तो अलिकति मजाक पनि गर्छौँ क्या। सो तपाईँले जित्नु भएको छ 2000 रुपियाँ।
हजुर हजुर,
ल बधाई छ, बधाई छ, बधाई छ, ल बधाई छ।
तर्सिसकेँ।
ल राम्रो खेल्नु भएको छ, अप्सन लाइफ लाइन पनि युज गर्नुभएको छैन, 2000 जितिसक्नु भएको छ। Let's move on to another question. Okay, 3000 रुपियाँको प्रश्न तपाईँको कम्पिटिसनमा रहेको छ। यदि केपी ओलीको जन्म नेपालमा भएको भने एडल्फ हिटलरको जन्म कता भएको थियो? तपाईँको अप्सन रहेको छ A Germany, B France, C Austria yeah D Spain. Adolf हिटलरको जन्म कहाँ भएको?
मलाई धेरै यो कुरामा जिस्काइरहेको हुन्छ।
Please remember it is not simple as it seems है।
ए हजुर हजुर,
So please be very careful if you are English बोलिदिउँ म फेरि म इङ्ग्लिस बोलिदिन्छु है। If you are confuse about this question you can still use lifeline. Alright,
okay okay.
do not go blindfolded. Alright, let's go. म त फेरि इङ्ग्लिस डेन्जर हानिदिन्छु।
बा, यसमा त जे सोचे त्यो होइन कि क्या हो।
यो त दृश्यमको डायलग भयो यार, जो दिखता है वो होता नहीं है भनेर टाइप क्या। कुन हो जस्तो लाग्छ? Germany, France, Austria, Spain.
हो जस्तो लाग्ने चाहिँ जर्मनी हो।
होइन जस्तो लाग्ने चाहिँ।
सबै।
ओके, सो तपाईँले मिलाइरहनु भएको छ। तपाईँ कुनै पनि पढाउबाट गाह्रो लाग्छ, क्विट गर्न चाहनुहुन्छ भने स्टिल 2000 जितिसक्नु भएको छ है। होइन अन्त लाइफ लाइन छ, तपाईँ लाइफ लाइन युज गर्न सक्नुहुन्छ।
जर्मनमा त जर्मनी हिटलर होइन, जर्मनी त्यहाँबाट आएको होइन, त्यो मान्छे बाहिरै भएको हो। मलाई किन फ्रान्स फ्रान्स लागिरहेछ, मलाई किन फ्रान्स फ्रान्स लागिरहेछ,
तपाईँ कन्फ्युज हुनुहुन्छ भने स्टिल तपाईँसँग दुईवटा लाइफ लाइन छ।
मलाई किन फ्रान्स
2000 रुपियाँ जितिसक्नु भएको छ, 3000को हो, फेरि जिरोमा जानु।
त्यसो यो मैले सुने हो, सुन्न चाहिँ
जर्फन।
तू तो गया बेटे।
ए ए ए
जर्मनी स्योर हुनुहुन्छ?
यो त स्योर हो। ए म त फोन फ्रेन्ड गरिदिने यसको लागि त।
होइन, स्योर हो?
ए स्योर हो।
100% हो? जर्मनी ल गर्थ्यो।
या
ओके, सो कम्प्युटर चाहिँ लाइफ लाइन युज नगर्ने, तपाईँसँग दुईवटा लाइफ लाइन छ, युज गर्दा
मैं नहीं कर।
तपाईँसँग दुईवटा लाइफ लाइन छ, हेर्नुहोस्, फोन फ्रेन्ड अडियन्स पोल छ। म युज गर्नु भन्न चाहन्छु।
नहीं नहीं।
जर्मनीमा जान चाहनुहुन्छ? स्योर जर्मनीमा जान चाहनुहुन्छ? ओके, सो उहाँले ए जर्मनी भन्नुभएको छ, जुन चाहिँ गलत रहेको छ।
केपी ओलीको जन्म नेपालमा। ए यार, तेरि गएको नि यार, क्या ट्रिक क्वेसन गरेको ए तेरि अस्ट्रिया हो नि यार,
के तिमी ओभर कन्फिडेन्ट भयो क्या दोस्त, तिमी ओभर कन्फिडेन्ट भयो क्या आमा।
अस्ट्रिया भयो नि यार,
यो त बेस भयो यार, यो बेस भयो यार।
जन्म त अस्ट्रिया जर्मनी भएन नि यार।
Oh my God, oh my God.
तेरि
म लाइफ लाइन लिनुहोस् भन्ने, म त लिँदिनँ।
ल ठिकै छ, no problem.
Oh my God, it is Austria bro, it is Austria.
Austria नि थाहा थियो मलाई,
Oh my God man.
म जर्मनी भने पुरै त्यो हिटलरको वाला मार्चवाला आइरहेको थियो क्या पुरै।
त नो वरिज, सिन्स तपाईँले हामीलाई टाइम दिनुभएको छ, हामी तपाईँलाई 1000 चाहिँ दिन चाहन्छौँ। ल ओके, सो तपाईँले सिन्स एकदमै होइन भइसकेको छ, तपाईँलाई हामी 1000 रुपियाँ चाहिँ दिन चाहन्छौँ है।
मजाक गर्नु यो रिलिज नगरौँ, यो रिलिज न।
अनि त्यसको साथसाथै एउटा एङ्करको केबल दिन चाहन्छौँ। सो यति लिएर जानु होला, because तपाईँले धेरै जित्न सक्नुहुन्थ्यो तपाईँको बुद्धिले, तर तपाईँ ओभर कन्फिडेन्ट हुनुभयो है।
त्यही त
ठिकै छ, ल I see you soon. के जस्तो लाग्छ, अस्ट्रिया, स्पेन, फ्रान्स, कहाँबाट आउनुभएको हिटलर
फ्रान्स कि त अस्ट्रिया लागेको छ मलाई क्या।
हो?
किनभने त्यो सुने त सुने
अब त सिरियस हुनुभयो यार निश्चलजी यार। हो।
कस्तो नसुहाउने हो, सिरियस हो कि सिरियस नसुहाउने हो।
हँ? त तपाईँ राइट डिरेक्सनमा जाँदै हुनुहुन्छ, त्यो चाहिँ मलाई खुसी लाग्यो।
हो र।
तपाईँलाई मनबाट चाहिँ कुन कुन हो जस्तो लागिरहेछ?
मलाई ए जर्मनी जस्तो लागिरहेछ।
ए जर्मन जस्तो लागिरहेछ। ओके, मैले अघि नै भनिसकेँ, it is not easy as it seems है।
What it seems.
सो सोच्नुहोस्, सोच्नुहोस्, एकछिन सोच्नुहोस्। फ्रान्स र अस्ट्रियामा कन्फ्युज हुन्छ, स्पेन होइन, फ्रान्स कि अस्ट्रिया? यिनी मिनी म्याङ्गो।
ए ल, चुज गर्नु एउटा।
ए मैले पैसा दिने, मैले पैसा, ल खोइ।
गर्नु गर्नु।
Eeny meeny mango you can go. के भन्यो?
अस्ट्रिया।
अस्ट्रिया। ल गरिदिउँ?
हुन्छ ल।
स्योर हो? कसम?
मलाई त्यस्तो लागेको
ओके, सो निश्चलजीले अस्ट्रिया भन्नुभएको छ, जुन चाहिँ एकदम गलत रहेको छ यार।
हो।
खासमा स्पेन हो। ल ठिक छ।
ठिक छ।
होइन, अस्ट्रिया हो। रुनै खोज्न आँटेको यार बिचरा यार। आमामामामामा, हेर मैले पैसा दिने, मैले मिलाइदिएँ यार।
ओ
What are the chances भने क्या मैले। उसले फेरि यस्तो गर्नु, फेरि स्पेन यस के अरे फ्रान्स र अस्ट्रेलियामै चुज गर्नु, अनि यसमा पनि एनिवे ठिक छ है सब।
यो
सो मलाई किन किन तपाईँले धेरै पैसा जित्नुहुन्छ जस्तो लागिरहेको छ। सो बधाई छ, 3000 रुपियाँ जित्नुभयो ल तपाईँले। ल ल 3000 रुपियाँ जित्नुभयो।
thank you, thank you.
आमामामा, यो त वाइल्ड मिल्यो है, उसको वाइल्ड लक हो यार यो त यार।
Life line use गरिदिउँ कि क्या?
लाइफ युज गर्नु चाहनुहुन्छ? कुन युज गर्नु चाहनुहुन्छ?
हजुर, कल गर्नेवाला।
कसलाई
अब यहाँ कसैलाई गर्नु मिल्दैन होला होइन?
कसलाई गर्न चाहनुहुन्छ भन्नु न ल, गर्नु कसलाई गर्न चाहनुहुन्छ?
म प्रवीणलाई गर्न चाहन्छु।
प्रवीणलाई मिल्दैन, तर मिल्छ मिल्छ, प्रवीण छ नि यार।
मिल्दैन।
ल गर गर, प्रवीणलाई गर ल। प्रवीण भनेको चाहिँ उहाँको एकदम जिग्री साथी हो।
हजुर, एकदम जिग्री साथी हो।
उहाँ चाहिँ कहाँ बस्नुहुन्छ प्रवीण?
उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ।
काठमाडौँ कहाँनिर?
ज्याठा ज्याठा।
बस्नुहुन्छ। ओके, ज्याठामा बस्नुहुन्छ होइन, यहाँ हुनुहुन्न। ल उहाँलाई कल गर्नु ल।
एकदम मिल्ने साथी हो।
एकदम मिल्ने साथी हो। हप्तामा कतिचोटि भेट्नुहुन्छ? अब 6 दिन डेली भेट्नुहुन्छ।
डेली भेट्नु।
वा, त्यसो साथी मात्र होइन होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
होइन होइन, साथी
हप्तामा 6 दिन भेट्ने त कहाँ साथी मात्र हो त होइन?
साथी।
ल खुसी भएर, खुसी भएर त, खुसी भएर मोराहरू। ल ल, कल गर्नुहोस्, कल गर्नुहोस्, कल गर्नुहोस्। ल ल, पह पह पह, उहाँलाई कल गरिदिनुहोस् प्लिज। Let her focus. भयो फोन
खोइ।
खोइ आइदिनु पहिला। प्रवीणजी नमस्कार, तपाईँ अहिले को बन्छ हजारपतिको सेट, म सजन बोल्दैछु को बन्छ हजारपतिबाट।
हजुर हजुर, big big fan दाइ, big fan.
Thank you, thank you so much. अनि तपाईँको एकदम मिल्ने साथी मनसाजी अहिले हाम्रो हट सिटमा बसिरहनु भएको छ।
हजुर हजुर।
अनि उहाँ चाहिँ एउटा प्रश्नमा आएर अड्किनु भएको छ। अबको आवाज मनसाजीको, तपाईँसँग 30 सेकेन्ड छ। Here you go.
ल म क्वेसन्स भन्छु है त। यदि केपी ओलीको जन्म नेपालमा भएको भए एडोल्फ हिटलरको जन्म कता भएको थियो अरे? Germany, A Germany, B France, C Austria, D Spain.
ए, के के थियो अरे सीमा?
डीमा स्पेन।
अस्ट्रिया, अस्ट्रिया कुन हो अस्ट्रिया?
अस्ट्रिया सी हो? स्योर हो?
Sure sure.
Okay okay, thank you.
ल के भन्नुभयो तपाईँको मिल्ने साथी प्रवीणले?
मिल्ने साथी
के भन्नुभयो?
कस्तो साउन्ड गरेको?
ल कस्तो मिल्ने साथी त भनिरहेको छु त नि।
सी अस्ट्रिया भनेछ उसले।
सी अस्ट्रिया भनेको छ। के गर्दा अस्ट्रियामा ल गरिदिउँ?
हजुर, यति त ट्रस्ट गर्नै पऱ्यो नि। ल C.
गर्नु पऱ्यो नि साथी, मिल्ने साथी भएपछि त नि त। सो उहाँले अस्ट्रिया भन्नुभएको छ। कम्प्युटरजी यो अस्ट्रिया राइट हो? ल बधाई छ, बधाई छ। तपाईँको साथीले तपाईँलाई 1000 रुपियाँ एक्स्ट्रा थप्नलाई मद्दत गरेको छ। कङ्ग्रेचुलेसन, तपाईँले 3000 जित्नु भएको छ।
Thank you Praveen.
ल अझ योभन्दा धेरै जित्नु होला है। ल अर्को प्रश्नतर्फ जाउँ हामी। ओके, सो 5000 रुपियाँको लागि तपाईँको प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा रहेको छ। तपाईँको प्रश्न छ, यी मध्ये कुन चाहिँ जनावरको फिङ्गरप्रिन्ट मान्छेसँग मिल्न जान्छ? तपाईँको अप्सन रहेको छ A chimpanzee, B panda, C koala yeah D gorilla.
Okay.
Gorilla त होइन।
यी मध्ये कसको फिङ्गरप्रिन्ट मान्छेसँग मिल्छ?
के हो कस्तो सिमिलर सिमिलर राखेको क्या अब?
Yeah yeah yeah, that's what we do. कसको जस्तो लाग्छ? Chimpanzee, panda, कोआला या गोरिला?
पान्डा त होइन होला।
पान्डा त होइन। ओके, के जस्तो लाग्छ निश्चलजी तपाईँले? कि फेरि चारवटा औँला दिने यसरी मलाई? अघि दुईवटा दिए जस्तो। अब तपाईँसँग 50-50 र फोन फ्रेन्ड बाँकी रहेको छ है। के गर्न चाहनुहुन्छ भन्नुहोस्, भन्नुहोस् निश्चलजी।
एकछिन पक्नु,
सोध्दै नदिने क्या, भन्नुहोस्, भनिहाल्नुहोस्।
मलाई चिम्पान्जी र गोरिल्ला लागिरहेछ मलाई।
चिम्पान्जी र गोरिल्ला लगाइरहेछ। ओके, के जान्छ?
तर के
50-50 गर्न जानुहुन्छ तपाईँ? कन्फ्युज हुनुहुन्छ भने प्लिज 50-50 गर्नु होला।
पान्डाको त होइन, पान्डाको त किन अब पान्डाको त होइन, यो कोलाले तपाईँले चिम्पान्जी र गोरिल्ला त नराख्नु पर्ने, किनभने 5 क्वेसनमा चिम्पान्जी र गोरिल्ला त
स्योर होइन? किन? You never know brother. Chimpanzee, gorilla, कोआलामा
तिनटै सिमिलर छ फेरि।
के लाग्छ तपाईँलाई?
के होला त एन्सर?
तपाईँ भन्नुहोस्। तपाईँसँग लाइफ लाइन पनि छ बाँकी एउटा। कन्फ्युज हुनुहुन्छ भने you can quit and 3,000 लिएर जान सक्नुहुन्छ। तर लाइफ लाइन हुँदा हुँदा किन क्विट गर्नुहुन्छ भन्ने पनि प्रश्न हो मेरो।
अहिले 5000मा के क्विट गर्नु र फेरि?
ओ ambitious, okay, I like that. ल, के गर्न चाहनुहुन्छ ल भन्नुहोस्। तपाईँलाई को जस्तो लाग्छ, कुन चाहिँ जस्तो लाग्छ अप्सन?
मलाई ए र सीमा कन्फ्युजन छ।
चिम्पान्जी र कोआलामा गोरिल्ला चाहिँ किन होइन त? नि गोरिल्ला पनि त अलिअलि त्यस्तै छ नि होइन?
खै किन किन होइन जस्तो लाग्यो, थाहा नै भएन।
ल के गर्नु चाहनुहुन्छ? लाइफ लाइन लिन चाहनुहुन्छ या डाइरेक्ट लक गर्नु चाहनुहुन्छ? दुइटा त लक गर्न सक्नुहुन्न तपाईँले होइन?
मिल्दैन है त्यो त।
मिल्दैन मिल्दैन।
हुन्छ। 50-50 ट्राई गर्नु न त।
50-50 लिन चाहनुहुन्छ? ओके, सो उहाँले 50-50 भन्नुभएको छ। कम्प्युटर चाहिँ दुइटा अप्सन के हुनेछ उहाँको? ए र सी, चिम्पान्जी र कोआला।
कोआला तपाईँले भन्नै गाह्रो भइरहेछ यो।
भनेको मतलब के हो त?
चिम्पान्जी र कोआला
चिम्पान्जी र कोआलामा कुन हो? के होला जस्तो छ? चिम्पान्जी र कोआलामा को हो? चिम्पान्जी दिएछ मलाई।
Yes! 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 Yes!
ल ल भन्नुहोस्, हामी चाहिँ टाइम छैन कि, भन्नुहोस् न कुन हो?
त्यस्तो छैन, त्यस्तो छैन। ल ल ल ल ल कोआला।
इनिमिनी म्याङ्गो गर्नुहोस् कि। कोआला। फोन फ्रेन्ड गर्नु नि त, त्यस्तै गर्नु हो होइन? 5000 एटलिस्ट जित्नु पऱ्यो नि यार।
अनि कस्तो थाहा हुँदैन, अर्को क्वेसन गर्ला बरु।
कोआला हो स्योर हो?
मलाई कोआला लागिरहेछ।
ल ल हो भनेर यसो थिच्नु कोआलामा।
किनभने यो ल ल
कोआला लक हो? ओके, सो उहाँले कोआला भन्नुभएको छ। सही जवाब, सही जवाब। ल 5000 रुपियाँ सुरक्षित गर्नुभएको छ तपाईँले। ल बधाई छ। ल ये ल धेरै अगाडि आउनु भएको छ तपाईँ, धेरै अगाडि आउनु भएको छ। सो धेरैभन्दा धेरै रकम जित्नु होला भन्ने हाम्रो आश छ है। भन्नुहोस् मनसाजी, के गर्न चाहनुहुन्छ?
फेरि इन्ट्युसनमै जाउँ कि
ल कुन हो तपाईँको इन्ट्युसन?
जुन चाहिँ होइन जस्तो छ, तर सी कोआला। कोआला।
कहाँ मलाई सोधेको? ल गर्नु न, मलाई पो सोधेर त क्लासमा टिचरलाई सोधे जस्तो। ल गर्नु न, तपाईँलाई त्यस्तो लाग्छ भने, नत्र लाइफ लाइन युज गर्नुहोस्। तपाईँ कन्फ्युज हुनुहुन्छ भने म त लाइफ लाइन युज गर्नुहोस् भन्न चाहन्छु है, होइन? बेकारमा 3000 जितिरहेछ, किन हार्ने बेकारमा? के गर्नुहुन्छ? कोआलामा जानुहुन्छ कि लाइफ लाइन युज गर्न चाहनुहुन्छ?
इन्ट्युसन टेस्ट गर्नु पर्ला जस्तो, कोआलामा जाउँ न।
कोआलामा जाने? ओके, ठिक छ, कोआलामा जानुहुन्छ।
खोलामा चाहिँ जाँदिनँ, कोआलामा चाहिँ जान्छु।
ओके, सो उहाँले सी कोआला भन्नुभएको छ, जुन चाहिँ बिल्कुल सही।
अब
इन्ट्युसन त कडा रहेछ तपाईँको यार, मा कसम मेरो पैसा मात्र गयो यार। ठिकै छ ल, 5000 रुपियाँ जित्नु भएको छ तपाईँको इन्ट्युसनको कारणले गर्दा। ल कङ्ग्रेचुलेसन।
धन्यवाद।
ल so let's move on to another question. अब फेरि सब इन्ट्युसनमा दिँदा लाइफ लाइन चाहिएन यार, उहाँको पाला लाइफ लाइन नदिए भए हुन्थ्यो हामीले यार है।
त्यस्तो भइदियो।
तर बवाल छ तपाईँको। ल 6000 रुपियाँको लागि तपाईँको प्रश्न, मान्छेको शरीरको कुन अर्ग्यान डोनेट गर्दा
एमा
अरे कहना क्या चाहते हो?
फेरि पलाएर आउँछ? A kidney, B liver, C heart yeah D lung.
धन्न कपाल थिएन।
ए हो यार, कपाल किन आयो हामीले यार?
मलाई लिभर लागेको छ किन किन।
हो?
किन सुने पनि हो, लिभर चाहिँ डोनेट गर्यो भने चाहिँ जति
तपाईँ धेरै अगाडि आइसक्नु भएको छ, अब एक मिस्टेक भयो भने फेरि जिरोमा जानुहुन्छ।
यो फोन फ्रेन्ड गर्नु मिल्दैन यो?
मिल्छ। डक्टरलाई खोज्दा तपाईँ त डक्टर।
मेरो घरमा सबै त्यही छ।
ल, को डक्टर गर्न चाहनुहुन्छ?
डक्टर जो पनि हुन्छ, तपाईँको चिनेको छ।
तपाईँले गर्नु, मैले चिनेको के गर्नु त, कस्तो कुरा गर्छु म त सिधा हस्पिटलमा फोन गर्दैछु।
मोबाइलै माथि छ, मोबाइलै माथि छ।
नम्बर याद छ?
नम्बर याद छैन फेरि।
उहाँको फोन ल्याइदिनु ल कसैले। कुन जस्तो लाग्छ, किडनी, लिभर, हार्ट, लङ, कुन अर्ग्यान डोनेट गर्दा फेरि पनि?
त्यो त स्योर हो।
हार्ट,
हार्ट पनि होइन, त्यो त एउटा मात्रै हो।
लङ र लिभर।
लङ्स र लिभर दुइटै एलएल छ फेरि।
LLB, kidney, heart, liver, lungs, कुन जस्तो लाग्छ तपाईँलाई, जुन चाहिँ डोनेट गर्दा पनि फेरि पलाएर आउँछ? लाइफ
लङ्स पनि होइन होला, लङ्स त किन भने।
लिभर पनि त मान्छे बिग्रेर मरेर हुन्छ नि, होइन?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यो पनि हो।
जडाहरू लिभर बिग्रेर मरेर हुन्छ, होइन? So what do you think?
Lungs त फेरि ऊ हुँदैन जस्तो छ। लिभरमा जान्छु म।
लाइफलाई युज नगर्ने?
अँ।
युजै नगर्ने?
खै मलाई लिभर जस्तो लागिरहेछ एकदम।
ल, तपाईँलाई लाग्छ भने तपाईँको उ गर्नुहोस्, लक गर्नुहोस्।
ओके, बी प्लिज मिलोस्।
लिभर?
हजुर।
ओके, सो कम्प्युटरजी, उहाँले लिभर भन्नुभएको छ, जुन चाहिँ अफकोर्स राइट एन्सर। कडा खेल्नुभयो, ढिला आयो कडा आयो भने चाहिँ तपाईँले कडा खेल्नु भएको छ। अब दुईवटा प्रश्न दिनु भने तपाईँले 10,000 जित्नुहुन्छ है। सो अहिलेको लागि चाहिँ तपाईँले जितिरहनु भएको छ 6,000 रुपियाँ। ल कङ्ग्रेचुलेसन, 6,000 रुपियाँ तपाईँले जितिरहनु भएको छ। अब दुईवटा मात्र प्रश्न बाँकी छ, दुईवटा प्रश्न मिलाउनु, 10,000 जित्नुहोस्। ओके, सो निश्चलजी, कसलाई फोन गर्न चाहनुहुन्छ?
मेरो बहिनीलाई गर्छु।
बहिनी डक्टर हो तपाईँको?
बहिनी नर्स हो, उसले एन्सर थाहा हुन्छ होला यसको।
अब यो तपाईँको एकदमै परिवारमै जोडिन्छ है यो अब चिज। उहाँले राइट दिन सक्नुभयो भने चाहिँ कसरी नर्स हुनुभयो भने उहाँको नर्सको प्रोफेसनमा पनि तपाईँको प्रश्न उठ्ने सम्भावना छ, त्यही भएर फोन गर्नुहोस्।
ल है, राम्रोसँग है नानी, त भने।
लगाइसक्यो फोन?
अँ, म लाउँदैछु।
ल ल।
ल ल।
ल।
ए, उठाउँछ उठाउँदैन?
आफ्नो बहिनी हो?
अँ, मामाको छोरी।
ड्युटीमा हो किन?
ड्युटीमा छ कि, त्यही त सोध्छु। आज सुरु भयो ड्युटी।
हेलो।
ए, सुन नानी, त बिजी छस्? त बिजी छस्?
छैन भन्छ।
ए।
ल, तपाईँ अहिले को बन्छ हजारपतिको सेटमा हुनुहुन्छ भने मतलब सुटमा हुनुहुन्छ। तपाईँको दाइलाई एउटा प्रश्नमा अड्किरहनु भएको छ, तपाईँको हेल्प खोजिरहनु भएको छ। अबको आवाज निश्चलको, तपाईँसँग 30 सेकेन्ड छ एन्ड यो टाइम स्टार्ट्स now.
एउटा क्वेसनको एन्सर भन् त ल। सुन है, 6000 क्वेसन 6000। सुन है, मान्छेको शरीरमा कुन अर्ग्यान डोनेट गर्दा पनि फेरि पलाएर आउँछ?
फेरि पलाएर आउँछ?
लिभर, किडनी, लिभर होइन त?
लिभर, लिभर।
ल ल ल, kidney, liver, heart, lungs, liver है?
लिभर।
ल कन्फर्म, ल ल हुन्छ, ल राख ल। लिभर, लिभर, मैले लिभर।
100% लिभर हो?
लिभर।
ठिक छ, तपाईँले अघि नै मिलाइसक्नु भएको छ, तैपनि तपाईँले हामीले लाइफमा एउटा खर्च गरेर ल 6000 रुपियाँ, ल 6000 रुपियाँ जित्नु, 6000 जित्नु भएको छ तपाईँले, बधाई छ।
Thank you, thank you. किन बहिनीले भनेको थिएँ क्या, पहिला पनि हामी डिस्कस गर्दा लिभर चाहिँ बढ्छ भनेर।
लिभर बढ्नु ठिकै छ, मेरो त एउटा लाइफ। ल अब अर्को प्रश्न तर्फ 8000को।
ओहो, 8000 पुगेँ म।
ल 8000 रुपियाँको लागि तपाईँको प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा रहेको छ। राजा त्रिभुवनको जन्म कहिले भएको थियो? तपाईँको अप्सन छ मार्च 30, 1906, एबिसिडी। एबिसिडीमा कुन हो?
ल हो, 1906 त हो, तर कुन चाहिँ हो?
1904 चाहिँ होइन?
होइन, त्यो त होइन।
स्योर होइन?
अँ, मलाई अगाडिको मात्रै याद छ कि फेरि।
ल कुन हो त्यसो भए, मार्च 30 हो कि जुन 30 हो?
नेपालीमा हो भन्न सक्थेँ म, इङ्ग्लिसमा त।
ए, नेपाली चाहिँ भन्न सक्नुहुन्छ। अब यसलाई नेपालीमा कन्भर्ट गर्नु नि त, मिलिहाल्छ नि।
एकचोटि हेर्छु नि त।
कहाँ त्यसो पाउँछ?
Same, same, but different.
हाम्रो पात्रमा कन्भर्ट गरेर।
ल, के जान्नुहुन्छ अब? तपाईँसँग कुनै लाइफ लाइन छैन, तपाईँले रङ गर्नु भने जिरोमा जानुहुन्छ। सो तपाईँसँग एउटा मात्र अप्सन, कि क्विट गर्नु पऱ्यो कि एन्सर दिनु पऱ्यो। 6000 जितिसक्नु भएको छ, के गर्नु चाहनुहुन्छ? 6000 रुपियाँ धारा पार्न चाहनुहुन्छ?
है 6000 लिउँ न त है, अस्ति पनि जिरोमा गएको म।
हो, ल के गर्नु चाहनुहुन्छ?
अरे लिउँ 6000 लिउँ, यो यस्तो गाह्रो क्वेसन छोडिदिउँ।
हो, स्योर हो?
मनले भनिसक्यो, मेरो मनले भनिसक्यो, क्विट गरिदिनु जस्तो भनिसक्यो मलाई।
ल ल ल ल, उहाँले क्विट गर्नुभयो, 6000 रुपियाँ तपाईँले पाउनु भएको छ। ल, र एउटा एङ्करको एउटा केबल पाउनु भएको छ। सो तपाईँले एउटा Answer दिनु पर्ने भए चाहिँ कुन दिनुहुन्थ्यो?
Thank you so much. म यो ए मार्च 30
सो कम्प्युटर चाहिँ के राइट हुन्थ्यो? ओ राइट हुन्थ्यो यार।
हुन्थेन।
ल बधाई छ, तपाईँले 6000 जित्नु भएको छ, कङ्ग्रेचुलेसन।
कुन एन्सर कुन हो त?
ल बी जुन 30 रहेछ।
बिओ जुन दिमागमा त जुन जुन आइरहेको थियो।
ल thank you so much.
Thank you so much.
ल
खालि घुमिफिरी दुइटामा कन्फ्युज हुन्छ कि।
चारवटा भयो भने त बोर भइहाल्यो नि, दुइटामै राम्रो हो नि कन्फ्युजन हुनु त। ए कि बी, नत्र क्विट गर्नु सक्नुहुन्छ तपाईँले। You have already won 6000 rupees or 50-50 गर्न सक्नुहुन्छ।
त्यही दुइटा आउँछ होला फेरि हेरौँ जुनमा कन्फ्युज हुन्छ।
अब त त्यही गर्नुपर्छ, अघि थोरैमा भएको भए चाहिँ हामी अर्कै दिन्थ्यौँ, अब चाहिँ त्यही गरेर यो 50-50मा के हुन्छ त नदिनु सक्छौँ हामी, के त होइन?
मार्च भनेको
के जस्तो लाग्छ तपाईँलाई? के तपाईँ 10,000 जित्नुहुन्छ या 6000 पनि गुमाउनुहुन्छ?
असार श्रावणतिर हुन्छ हो, जुन।
We don't know, यो तपाईँको खेल हो, हाम्रो होइन।
यही गरिदिउँ जुन 30।
जुन 30 50-50 पनि नलिने,
रिस्क लास्टको लागि चाहिन्छ मलाई।
अनि अहिले हार्यो भने त लास्ट कसरी त नि?
त्यो पनि हो।
कस्तो अहिले हार्यो भने त लास्ट कसरी पुग्नुहुन्छ तपाईँ? ल ल ल, एनिवे तपाईँको टेक हो, हामी धेरै तपाईँलाई घुमाउन चाहँदैनौँ।
होइन होइन, जुन 30 नै गरौँ न।
ल गरिदिउँ, ओके। ल
डर लाग्यो मलाई।
उहाँले बी 30 1906 बीमा जानुभएको छ। 8000 रुपियाँ प्रश्न थियो, तपाईँले 6000 जितिसक्नु भएको छ, तपाईँले बी भन्नुभएको छ होइन? सो यसको सही जवाब चाहिँ ए होइन, बी नै हो। आमामामामामामा, डेन्जर खेल्यो यार मनसाले यार। ल 8000 जित्नु भयो यार तपाईँले। ओ my God, तिमीलाई थाहा थियो कि ल के हो यत्तिकै टुक्का हानेर हो?
टुक्का त होइन, यो यसको एन्सर त थाहा थियो मलाई, तर confuse भएको हो के।
थाहा थियो? ओ my गड, कि उसले अघि हेऱ्यो प्रश्न सबै बनाउँदाखेरि
छैन, कहाँ म बाहिर बसिरहेको
हो र? ओके मनसाजी, अब 10,000को लागि फाइनल प्रश्न, तपाईँले जित्नुभयो भने त यो इतिहासै हुन्छ है, इतिहास हाम्रो लागि चाहिँ, अरूको लागि त बाली छैन उनीहरूलाई होइन। 10,000को लागि जाउँ त अब। ल 10,000को लागि तपाईँको अन्तिम प्रश्न कम्प्युटर स्क्रिनमा रहेको छ। पहिलो विश्वयुद्धको अन्त्य कुन सालमा भएको थियो? ध्यान दिएर सुन्नु होला, पहिलो विश्वयुद्धको अन्त्य कुन सालमा भएको थियो? तपाईँको अप्सन रहेको छ A November 11 1914, B December 11 1938, C November 11 1918 or December 11 1928.
याद
Is all in or all out. You can still have 8,000 rupees and walk away, or you can play the game because you still have one lifeline.
यो त मैले बिर्सिसकेँ।
But I don't think कामै छैन।
जुन कामै छैन,
तपाईँले कुन कुनमा कन्फ्युज भइरहनु भएको छ?
मैले बिर्सिसकेँ, यो त यादै छैन मलाई।
याद छैन? त झट्टै हेर्दा कुन जस्तो लाग्छ तपाईँलाई?
1928 December 11।
December 11 1928. Okay, life line लिन चाहनुहुन्छ? अब त लिनै पऱ्यो।
लाइफ लाइन लिएर क्विट गर्न पाउँछ?
पाउँछ पाउँछ पाउँछ।
लाइफ लाइन लिउँ न त, 50-50।
ल ओके, सो कम्प्युटरजी उहाँको आखिरी पडाउमा उहाँले 50-50 लिन चाहनुभएको छ। सो तपाईँको अप्सन बाँकी रहेको छ बी र सी।
बी र सी। ओहो, आइडिया यसमा त।
के गर्नु चाहनुहुन्छ? क्विट गर्न चाहनुहुन्छ?
नर्मल त क्विट गर्ने मान्छे होइन म,
Cassius.
तर अब 8000 रुपियाँ सवाल छ, तपाईँलाई एन्सर आउँदैन भन्ने चाहिँ it's better to quit.
तर यसमा चाहिँ दिमाग चलाउनु पर्यो जस्तो
होइन, तपाईँले रिस्क लिनुहुन्छ भने त मलाई फाइदा हो, जेरोमा झर्नुहुन्छ तपाईँ, यत्रो टाढा आएर जेरोमा झर्नु भने मजा आउँदैन।
सब लुज गर्ने भन्दा।
सो के गर्न चाहनुहुन्छ?
होइन, म क्विट नै गर्छु। नर्मल त क्विट गर्ने मान्छे होइन म। मलाई सब लुज गर्नु छैन, रिस्क लिनु छैन।
हो? And it is good decision होइन? सो फाइनल डिसिजन त्यही हो तपाईँको?
हजुर।
ओके, सो मनासाजीले चाहिँ क्विट गर्ने निर्णय गर्नुभएको छ। कङ्ग्रेचुलेसन, तपाईँले 8000 त जित्नु भएको छँदैछ, प्लस एङ्करको एउटा केबल जित्नु भएको छ। सो कङ्ग्रेचुलेसन हजुरलाई यो। ल ल, congratulation, well played, well played होइन, धेरै राम्रो खेल्नुभयो। र जाँदा जाँदै तपाईँले यदि एउटा एन्सर दिनु पऱ्यो भने कुन दिनुहुन्थ्यो, सी कि बी?
1918 नोभेम्बर 11।
जुन चाहिँ राइट हुन्थ्यो।
हो हो, ला।
हो। केही छैन, स्टिल 8000 रुपियाँ जित्नुभयो तपाईँले। Congratulation and I wish you all the best है त।
हजुर।
So with that, I'm gonna see you guys in my next video, and till then stay safe, take care of yourself, bye bye.